नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। आज पनि हामी चिया गफमा उपस्थित भइसकेका छौँ। आज भने हामी केन्द्रित रहनेछौँ गीत सङ्गीततर्फ। त्यसैगरी पछिल्लो समयमा नेपालको साङ्गीतिक माहौल, नेपालको कलाकारिता क्षेत्रको अवस्था के कस्तो रहेको छ, पछिल्लो समयमा कलाकारहरू किन विदेशी रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ गायक तथा मोडेल नरेश रेग्मी। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
Thank you so much Sangitaji.
हामी कुराकानी चियाबाट गरौँ। यहाँले चिया चाहिँ कतिको लिनुहुन्छ?
To be honest, म चाहिँ टी लभर होइन, तर समटाइम एकपटक दिनमा पिउँछु।
होइन, लिनुहुन्छ।
हजुर
किन यसरी नेपाली भइसकेपछि त चिया भनिसकेपछि साथी सङ्गीसँग भेट्दै गर्दाखेरि पनि चिया लिने चलन हुन्छ नि त।
हजुर,
तपाईँ विदेशीएको कारणले गर्दाखेरि, विदेशको माहौलमा घुलमिल भएको कारणले गर्दाखेरि हो कि के हो?
होइन होइन, त्यस्तो होइन, तर पनि मेरो ह्याबिट, म चाहिँ सानैदेखि चिया कफी त्यति पिउँदिनँ, तर पिउँछु कहिलेकाहीँ।
ए हजुर, पिउन चाहिँ पिउनुहुन्छ।
हजुर,
त्यसो भए हामी चिया गफमा छौँ। आजको कुराकानी चाहिँ मन नपरे पनि चिया लिनै पर्ने हुन्छ।
अवश्य पनि। Thank you.
तपाईँ धन्यवाद।
मिठो लाग्यो।
तपाईँ लङ टाइम पछाडि आफ्नो जन्मभूमि फर्किनुभयो।
हजुर हजुर,
नेपालको माया नलाग्ने हो कि के हो खासमा?
होइन, त्यस्तो कदापि पनि होइन। अब नेपालको माया त वर्णन गरेर सकिन्न हेर्नुहोस् होइन।
हजुर
अझ देश छोडेपछि, जब छोडिन्छ देश होइन, तब अझ बढी माया हुँदो रहेछ होइन। अब उता गइसकेपछि, बाहिर गइसकेपछि एउटा आफ्नो लाइफ अलिकति डिफ्रेन्ट हुँदो रहेछ होइन। र चाहेको समयमा आउँछु भन्दा के के कुराहरूले चाहिँ अल्झाउँदो रहेछ क्या, त्यति मात्रै हो, नत्र भने देशको माया त कति छ कति।
हजुर, त्यति मात्रै हो। त्यो सँगसँगै तपाईँ किन विदेशिन बाध्य हुनुभयो? एउटा गायक तथा मोडेल पनि हुनुहुन्थ्यो तपाईँ। नेपालमै बसेर केही गर्न सक्ने सम्भावनाहरू हुँदाहुँदै तपाईँ विदेशिनुभयो, कारण के हो?
हजुर,
त्यस पछाडिको कारण एउटा रहर भयो या बाध्यता?
अब यस्तो छ सङ्गीताजी, त्यसमा धेरै ठुलो कारण त केही पनि छैन हेर्नुहोस् होइन। टु बी अनेस्ट भन्नुपर्दाखेरि राम्रै भइरहेको थियो त्यति बेला। म चाहिँ अडियो, जति बेला अडियोको चाहिँ प्लेटफर्म थियो नेपालमा गीत सङ्गीतको, त्यति बेलाबाट सुरुवात गरेँ मैले साङ्गीतिक मेरो यात्रा। मोडलिङबाट सुरु गरेँ मैले। अब त्यति बेला राम्रै थियो, सबै कुरा राम्रै भइरहेको थियो, तर एक्कासी अलिकति गीत सङ्गीतको माहौल परिवर्तन हुन्छ कि हुन्छ कि जस्तो चाहिँ देखिरहेको थियो क्या। अनि त्यसै बेलामा अब जाउँ न त, 2-4 वर्ष यसो बाहिर बसौँ होइन, केही कुरा सिकौँ, केही नयाँ कुरा सिकौँ होइन, र अलिकति फरक जिन्दगी पनि जिउन मन लाग्यो टु बी अनेस्ट होइन, त्यो भावनाले मात्रै हो।
त्यही भएर मात्रै हो।
हजुर
तपाईँले त्यो बेलामा, तपाईँ 2014मा विदेश सिँदै गर्दाखेरि नेपालको साङ्गीतिक माहौल, नेपालको कलाकारिता क्षेत्रमा केही परिवर्तन आउँछ कि भन्ने खालको सम्भावना देखिँदै थियो, तर पनि म विदेशिएँ भनेर भन्नुभयो।
हजुर हजुर।
विदेशी सके पछाडिको जीवन चाहिँ कतिको सहज हुँदो रहेछ? नेपालमा जिरहेको जीवन एउटा फ्रिडम भएर आफ्नो देशमा काम गरिरहेको अवस्था र बाहिरिँदै गर्दाखेरिको अवस्था, त्यो बाहिरी देशमा कतिको सहज असहज, नेपाललाई त्यो बेलामा कतिको माया गर्नु भनौँ न सम्झिनुहुन्थ्यो तपाईँले?
अब यस्तो छ, अभियसली पनि होइन, एउटा छुट्टै किसिमको जीवन यहाँ बिताइरहेको मान्छे एक्कासी नयाँ ठाउँमा जाँदाखेरि हरेक कुराहरू नयाँ भइ नै हाल्छ होइन, भाषा संस्कृति होइन, त्यहाँको रहनसहन, र बिस्तारै अब त्यता पनि घुलमिल भइयो होइन। र अब बाहिर अलिकति दुःख गर्न सक्यो भने होइन, दुःख सुख जीवन राम्रै चल्दो रहेछ होइन। र त्यत्तिको अब दुःख गरेर नेपालमा त्यही लेभलको एउटा चाहिँ जीवन जिउन सकिने वातावरण भइदिएको भए सायद अब म जस्ता थुप्रै कलाकारहरू बाहिर जानुभएको छ होइन, सायद गइँदैन थियो होला।
त्यो वातावरण नभएकै कारणले बाहिरिन बाध्य हुनुभएको तपाईँ पनि?
एक हिसाबले त्यो पनि हो सङ्गीताजी, टु बी अनेस्ट, किनभने अब कलाकारिता क्षेत्रमा लागेर एउटा त्यो लेभलको जीवन जिउनलाई र सधैँभरि मेन्टेन गरिरहनलाई त त्यही हिसाबले चाहिँ एउटा हरेक हिसाबले इन्कमदेखि लिएर होइन, त्यो लाइफस्टाइल जिउन सक्ने वातावरण त रहिरहनु पऱ्यो होइन। त्यो नभइसकेपछि अब त्यसको अल्टरनेटिभ त खोज्नै पऱ्यो नि होइन। र म जोड्न मन लाग्यो मलाई होइन, अब बसाइको हिसाबले मात्रै बाहिर हो होइन, सबै कुराहरू अब गीत सङ्गीतमा म निरन्तर छु, बाहिरैबाट पनि मेरो आफ्नो तर्फबाट चाहिँ नेपाली गीत सङ्गीतलाई योगदान पुर्याएकै छु, चाहे त्यो इभेन्ट अर्गनाइज गरेर होस्, चाहे बेला बेलामा गीतहरू चाहिँ एल्बमहरू निकालेर होस् होइन, मैले मेरो तर्फबाट गरिरहेको छु।
गरिराख्नु भएको छ।
हजुर
अब तपाईँ गीत सङ्गीतबाट पक्कै पनि तपाईँको यो कुरा सुन्दै गर्दाखेरि तपाईँका पछिल्लो समयमा आएका गीतहरू, तपाईँले गर्नुभएको भिडियोहरू हेर्दै गर्दाखेरि तपाईँ गीत सङ्गीतबाट पक्कै पनि अलग हुनुहुन्न, तपाईँले माया गरि नै राख्नु भएको छ नेपालको गीत सङ्गीतलाई बाहिरै बसेर भए पनि।
छैन छैन। हजुर हजुर।
कस्तो चल्दैछ त अहिलेको जुन एउटा साङ्गीतिक क्षेत्र, तपाईँले गरिराख्नु भएको मोडलिङ क्षेत्र चाहिँ?
मलाई अहिले आएर चाहिँ अलिकति हाम्रो चाहिँ अब म्युजिक भिडियोको जुन एउटा चाहिँ ऊ छ नि, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ भएको कि यस्तो फिल भयो मलाई पहिलाको तुलनामा। अभियसली अब हरेक कुराहरू महँगी बढ्दै जाँदाखेरि म्युजिक भिडियोहरू पनि अलिकति एक्सपेन्सिभ हुनु त स्वाभाविकै हो होइन। तर पनि अब यही महँगीमा चाहिँ कहिलेसम्म इन्डस्ट्रीले धान्न सक्छ होइन, स्रष्टाहरू सर्जकहरूले चाहिँ कहिलेसम्म चाहिँ नयाँ सृजना नयाँ एल्बमहरू गरिरहन सक्नुहुन्छ होइन, त्यो कुरा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। र प्लस एउटा एल्बम गरिसकेपछि फेरि अर्को एल्बम गर्नलाई कतिको सहज वातावरण चाहिँ बन्छ त, त्यो गीतले एउटा गीतबाट कमाइ कति हुन्छ होइन, त्यो कुरा पनि महत्त्वपूर्ण हुन जान्छ होइन। यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस राम्रो चल्दैछ भनेर बुझ्नुभयो।
राम्रै छ जस्तो समग्र।
तपाईँले अहिलेको नेपालको यो कलाकारिता क्षेत्र, विशेष गरी साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति केही महँगो भएको हो कि यसले धान्न सक्छ कि सक्दैन भन्ने खालको कुरा निकाल्नुभयो। तपाईँले यति इन्जेल नेपालमा बसेर आफूले भोगिरहेको, तपाईँले गर्नुभएको जति पनि मोडलिङहरू रहेको छ, त्यसले चाहिँ यहाँलाई कस्तो खालको अनुभूति गरायो त?
हजुर।
अब ल है धान्न सक्ने रहेछ, केही परिवर्तन भएको पाउनुभयो कि पाउनु भएन त?
अब यस्तो छ, अलिकति पनि अब कलाकार जस्तो मोडलहरूले पनि अलिकति सोचिदिने हो भने इन्डस्ट्रीको लागि जस्तो अब अलिक बढी डिमान्डहरू हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन, मोडलहरूले चाहिँ होइन। र अब धेरै चाहिँ अब भाइरल टाइपका गीतहरू सृजनाहरूमा फोकस नभइकन गऱ्यो भने र सबैजनाले चाहिँ एउटा इन्डस्ट्रीलाई बचाउँ भन्ने किसिमको एउटा चाहिँ मनमा त्यो किसिमको चाहिँ भावना जाग्यो भने ठिकै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब यही हिसाबको महँगीले त कन्टिन्यू गर्नु त होइन, अब नेपालमा बसेर अब त्यति धेरै अब मैले देखिनँ, अब युट्युबबाट पनि मिलियन्स अफ भ्युज जानु पऱ्यो कि त होइन, त्यसको लागि कि त कन्ट्रोभर्सीमा जानु पऱ्यो र होइन, एउटा चाहिँ छुट्टै किसिमको माहौल क्रिएट बन्यो भनेदेखि चाहिँ अब सम्भावना छ होइन।
सम्भावना भयो।
नत्र भने अब कि त राम्रा किसिमका अब सुगम सङ्गीत होस् चाहे लोकदोहोरी होस् होइन, कुनै पनि गीतहरू होइन गर्दाखेरि चाहिँ अब हरेक कुराले चाहिँ अब साथ दिनुपर्छ एउटा गीत चल्नलाई होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँहरू धेरै कलाकारहरू चाहिँ विदेशी रहनु भएको छ र पछिल्लो समयको नेपालको माहौललाई बुझ्दै गर्दाखेरि केही महँगी भएको छ भनेर भन्नुभयो, पक्कै पनि यो भएको नै छ होइन। अब जति पनि विदेशिनु भएको कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू मानौ तपाईँ नै नेपालमा आएर अब म नेपालकै यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउँछु, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँछु, केही गर्छु भन्ने सोच चाहिँ छ कि छैन?
छ मनमा पक्कै पनि त्यो छ र सहज वातावरण यदि मिल्यो भने बेला बेलामा आइराख्ने सोच अवश्य पनि छ। र अहिले सम्भव
नेपालमै बस्छु भनेर चाहिँ आउने सोच छैन।
अब यस्तो छ, अब एक हिसाबले उता पनि अब सबै कुरा भइसक्यो भनौँ न होइन, यत्तिकै अब आजको भोलि सोचेर डिसिसन गरेर म फेरि ब्याक हुन्छु भनेर आउने त्यति सहज वातावरण छैन सङ्गीता चाहिँ होइन, किन झुट बोल्नु होइन।
हजुर।
तर भोलिका दिनमा हेरौँ सबै कुराहरू नेपालमा अब राम्रै भयो भने होइन आउन सकिन्छ, आफ्नो देश हो, आफू जन्मेको ठाउँ हो होइन, आउनलाई केही कुराले पनि रोक्ने छैन अवश्य पनि।
तर पनि कलाकारहरू, धेरै कलाकारहरू बाहिरिसकेपछि, बाहिर गइसके पछाडि कमै मात्रामा म नेपालमै होइन बेला बखतमा आएर फर्किने आफ्नो ठाउँमा छ, तर पनि अब म बाहिरी देशको पनि रहन सहन बुझेँ, अब चाहिँ म आफ्नै देशमा गएर केही गर्छु भन्ने चाहिँ कमै मात्रामा हुनुहुन्छ होइन त?
हजुर हजुर। मलाई त्यस्तै लाग्छ हेर्दाखेरि। हेर्नु न, अब चाहे अस्ट्रेलिया होस् चाहे अमेरिका होस् होइन, उतै सेटल भएर बस्नु भएको छ होइन। मलाई लाग्छ कि अब भनौँ न एउटा मान्छे भनौँ, सब कलाकार मात्रै नभनौँ होइन, एउटा नर्मल मान्छे विदेशमा गएर मेहनत गरेर उतै सेटल हुन सक्छ भने सायद हाम्रो नेपालमा पनि त्यस्तै किसिमको चाहिँ अवसरहरू यो देशमा आफ्नै देशमा भइदिएको भए यहीँ पनि त गर्न सकिन्थ्यो नि त सङ्गीताजी, होइन र होइन?
के गर्न सकिन्थ्यो हो। तपाईँ एउटा गायक तथा मोडल हुँदाहुँदै त बाहिरिनुपर्ने बाध्यता भयो होइन।
हजुर हो,
तपाईँले गाउनुभएका गीतहरू धेरै छन्, त्यसमध्येबाट एउटा गीत सुनाइदिनुहोस् न त, जुन तपाईँले सुरुवाती दिनहरूमा तपाईँलाई एउटा मलाई यो गीतले गर्दाखेरि चाहिँ मलाई गायक भनेर चिनायो है भन्ने खालको तपाईँलाई याद भएको, अब आफ्नो गीतहरू त प्रायः सबैलाई याद नै भइहाल्छ, त्यसमध्येमा पनि तपाईँलाई अलिकति चिनाएको गीत चाहिँ।
हजुर हजुर हो हो हो। मैले धेरै वर्ष अगाडि हजुरले भनिहाल्नुभयो, धेरै वर्ष अगाडि विष्णु माझी मैले एउटा लोकदोहोरी गाएको थिएँ, म त्यो सुनाउन चाहन्छु दुई लाइन है त।
हुन्छ,
बिरहमा तडपिँदै हौली धोका दियौ, भनौ त झन्डोली बाध्यतामा हामी छुटेको, तिम्रो कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। यो गीत मैले धेरै वर्ष अगाडि गाएको थिएँ।
साह्रै राम्रो गीत। यो जीवनमा मेल खाएर गाउनु भएको थियो कि होइन, संयोगवश परेर हो खासमा?
होइन होइन होइन, एकदमै समयवश मात्रै छैन। हजुर
संयोगवश मात्रै हो। तपाईँले लोकदोरी पनि गाउनुभएको छ।
हजुर।
सबैभन्दा धेरै गीत गाउन गुनगुनाउन मनपर्ने चाहिँ गीत चाहिँ कुन चाहिँमा पर्छ? लोकदोरी, मोडर्न भनौँ, आधुनिक पपमा?
अब मैले चाहिँ लोकदोहोरी क्षेत्रबाट चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ सुरुवात गरेको थिएँ। अभिनयबाट सुरु गरेँ मैले होइन, तर मेरो घरकै वातावरण चाहिँ साङ्गीतिक वातावरण थियो। मेरो आफ्नै दाजु प्रकाश रेग्मी एउटा म्युजिक टिचर भएको कारणले गर्दाखेरि पनि मलाई एउटा प्रेरणा घरबाटै मिल्यो होइन। तर मैले सानैबाट गीत गाउँथेँ, तर पनि अब यो प्रोफेसनल हिसाबले चाहिँ म अभिनयबाट सुरु गरेँ होइन। त्यसपछि चाहिँ मैले गाउन सक्छु है भन्ने किसिमको चाहिँ एउटा चाहिँ मनमा त्यो सङ्गीतसँग नजिक हुँदै गर्दाखेरि, म्युजिक भिडियो खेल्दै गर्दाखेरि गाउन पनि मैले गाउनुपर्छ है भन्ने किसिमको चाहिँ एउटा मनमा आएर मैले चाहिँ अब यो गीत रेकर्ड गरेँ होइन। त्यति बेलाको कुरा हो। र पछि अब अहिले आएर म आधुनिक पनि ट्राई गरेँ होइन, ट्राई गरौँ न कस्तो हुन्छ भन्ने सोचले आधुनिक पनि ट्राई गरेँ, एकदमै राम्रो भयो आधुनिक गीत पनि। म सास बन्न पाएँ, आदरणीय दाई बसन्त सापकोटाको शब्द सङ्गीत रहेको थियो। अब मेरो लागि लोक र आधुनिक बराबरै हो। म दोहोरी पनि गाउन सक्छु, लोक दोहोरी है, रेकर्डेड लाइभ दोहोरी चाहिँ गाउँदिनँ।
हजुर हजुर,
मलाई दुवै लोकदोहोरी र आधुनिक विधामा मलाई दुइटै सहज छ।
गाउन सहज छ।
हजुर,
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा छौँ र चिया गफमा हामी कुराकानी गरिरहेका छौँ गायक तथा मोडेल नरेश रेग्मीसँग। उहाँको भोगाई, उहाँले गाउनुभएको गीत, उहाँ किन विदेशिन बाध्य हुनुभयो लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
thank you Sangitaji.
हामी चिया गफमा छौँ। कुराकानी हामीले तपाईँको जुन एउटा माहौल कस्तो थियो त, तपाईँ यो क्षेत्रमा साङ्गीतिक क्षेत्रमा आउनु पछाडिको कारण के थियो भन्दै गर्दाखेरि मैले सोध्नुभन्दा अगाडि नै तपाईँले मेरो घरमा नै एउटा साङ्गीतिक माहौल थियो भनेर भन्नुभयो।
हजुर,
त्यसैको कारणले गर्दाखेरि नै तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, यो मोडलिङ क्षेत्रमा लाग्नुभयो, या पहिले चाहिँ म होइन अरू केही बन्छु भन्ने खालको सपनाहरू थियो यहाँको?
अब यस्तो छ यसमा, सानैदेखि जस्तो स्कुलहरूमा होइन, सानैदेखि चाहिँ अब विभिन्न किसिमका चाहिँ अब त्यो कार्यक्रमहरू हुन्थ्यो नि त होइन। त्यति बेला अब के बन्ने त होइन, पछि गएर के बन्छस् भन्ने किसिमका कुराहरू हुँदाखेरि चाहिँ म त गायक हुन्छु, म त कलाकार हुन्छु भन्ने एउटा त्यो मनमा सानैदेखि आइसकेको थियो हेर्नुहोस् होइन। त्यो भावनाले पनि अब विभिन्न किसिमका कार्यक्रमहरू हुँदाखेरि मेरो रोजाइ जहिले पनि चाहिँ अब यही गीतहरू गाउने होइन। अरू साथीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ आफ्नो प्रतिभाहरू देखाउनुहुन्थ्यो, मैले चाहिँ गीत नै गाउँथेँ होइन। र प्लस भने मैले मेरो आफ्नै घरमा चाहिँ एउटा साङ्गीतिक माहौल भएको कारणले गर्दाखेरि चाहिँ सायद अब त्यही कुरामा म चाहिँ नजिक भएँ होइन।
दाइ भएको कारण।
र अब यसरी नै अब यहाँसम्म
तपाईँ यो क्षेत्रमा लाग्दै गर्दाखेरि परिवारबाट त्यतिखेर सपोर्ट थियो त्यो बेलाको समयमा?
टु बी अनेस्ट थिएन।
थिएन।
अब आजभोलि चाहिँ गर्व गर्नुहुन्छ मेरो मम्मीले, मेरो परिवार, दिदीहरूले। दादा त आफै गीत गाउने भावनाले चाहिँ ऊ चाहिँ पहिल्यैदेखि नै पोजिटिभ थियो होइन।
के थियो घर परिवारको भनाइ चाहिँ? अरू कुनै फिल्डमा जानु भन्ने थियो कि पढ्नु भन्ने थियो कि एउटा सपना हुन्छ नि?
अब सबैको हाम्रो नेपालमा अझै पनि हेर्नुहोस्, कलाकार बन्छु अथवा कलाकारिता क्षेत्रमा चाहिँ काम गर्छु भन्यो भने अझै पनि मैले सपोर्ट एउटा फ्यामिलीबाट सपोर्ट पाएको देख्दिनँ टु बी अनेस्ट होइन। अब त्यो बेलामा सबैलाई के भन्छ, पढ्नुपर्छ, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, कसरी हुन्छ पढ्नुपर्छ, जबरजस्ती होइन, एउटा त्यो सानो एउटा बच्चा होइन, उसको इन्ट्रेस्ट केमा छ, ऊ के मन पराउँछ होइन, के गर्न चाहन्छ, त्यो बच्चाको चाहिँ त्यो इन्ट्रेस्टलाई बुझ्नुभन्दा पनि जबरजस्ती होइन भनिन्छ नि, खाए खा नखाए घिस टाइपले चाहिँ पढ्नै पर्छ, पढ्नै पर्छ।
हजुर
पढाइ आफ्नो ठाउँमा छ होइन, पढाइ चाहिन्छ अवश्य पनि, तर बच्चाहरूको इन्ट्रेस्ट चाहिँ अब नबुझ्ने होइन।
हजुर।
र स्टिल अहिले पनि कलाकार बन्छु भन्यो भने त्यति सपोर्ट चाहिँ मैले पाएको देख्दिनँ। र अवश्य पनि त्यो बेलामा मलाई पनि घरबाट त्यही दबाब थियो, पढ्नुपर्छ है, पढ्नुपर्छ, पढेर चाहिँ ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भन्ने नै थियो। आजभोलि खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
हजुर
त्यो सँगसँगै तपाईँ पराई भूमिमा पनि हुनुहुन्छ।
हजुर,
तपाईँ पराई भूमिमा बसेर पनि फेरि यही गीत सङ्गीतको क्षेत्रमा नै आबद्ध रहिरहनु भएको छ। म पनि यो क्षेत्रमा छु है भनेर बेला बखतमा नेपालमा आएर त्यो आफ्नो उपस्थिति जनाइराख्नुहुन्छ। तपाईँले आफ्नो एल्बमहरू पनि निकालिरहेको छु भनेर भन्नुभयो।
धन्यवाद। हजुर हजुर।
यो चाहिँ रहर हो कि दर्शक श्रोताको लागि हो खासमा?
टु बी अनेस्ट सङ्गीताजी, एउटा प्यासन हो होइन। मैले धेरै वर्ष यसै क्षेत्रमा काम गरेर गएँ। भौगोलिक हिसाबले म संसारको कुनै पनि कुनामा बसे तापनि होइन, आफूले त्यो यत्रो वर्ष सङ्घर्ष गरेको होइन, यत्रो वर्ष काम गरेको क्षेत्रको माया त कसलाई नलाग्ला र सङ्गीताजी?
माया भएर नै, एउटा यो क्षेत्रप्रतिको लगाव भएर नै तपाईँ
क्षेत्रको माया अफकोर्स माया भएर यो मलाई कुनै स्वार्थ छैन। म यो क्षेत्रबाट यति पैसा कमाउँछु, म गएर भाइरल हुन्छु होइन, मलाई चाहिँ यस्तो बन्छु होइन भन्ने त्यो मनमा केही पनि स्वार्थ छैन। नितान्त मलाई क्षेत्रप्रतिको माया भएर नै मैले यति धेरै इन्भेस्ट गरिरहेको छु होइन। नितान्त यो क्षेत्रको माया हो।
यो नेपालमा बसेर पछिल्लो समयको तपाईँले अगाडि पनि कुरा उठाउनुभयो, गीत गाएर कला प्रदर्शन गरेर चाहिँ बाँच्न सक्ने खालको अवस्था तपाईँले अहिलेको अवस्थामा चाहिँ पाउनुभयो कि पाउनु भएन त?
अब यस्तो छ, राम्रो एउटा सृजना बन्यो र दर्शक श्रोता सबैजनाले चाहिँ साथ सपोर्ट पायो भने त्यो सृजनाले अवश्य पनि छ। तर पनि अब यहाँ विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा नाम चलेका भनौँ न होइन, कलाकार साथीभाइहरूका स्ट्याटस देख्दाखेरि पनि अब एउटा कलाकारले पैसा कमाउने भनेको हेर्नुहोस् युट्युबबाट सबैलाई थाहा छँदैछ यथार्थ वास्तविकता होइन। अब मेला महोत्सव विभिन्न किसिमका कार्यक्रमहरूमा गएर होइन अब इन्कम त्यहाँबाट हुने हो होइन। र लाग्छ त्यो अब विभिन्न किसिमको अब के हुन्छ त्यहाँ राजनीतिकहरू होइन, कता के हुन्छ त्यो सञ्जालमा सामाजिक सञ्जालमा देखिन्छ क्या होइन। अब सबैको साथ सपोर्ट रह्यो र राम्रो सृजना बन्यो भने र दर्शक श्रोता सबैजनाले माया गरिदिनु भयो भनेदेखि चाहिँ पक्कै पनि छ होइन। नभएर त अब यत्रो इन्डस्ट्रीभरि चाहिँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, अग्रज व्यक्तित्व हुनुहुन्छ जसले वर्षौँदेखि चाहिँ एउटा सङ्गीतलाई आफ्नो जीवन चाहिँ सङ्गीतमा समर्पित गरेर बस्नु भएको छ। अब केही नभइदा भए त कसरी उहाँहरूले गरिरहनु भएको छ र होइन।
बस्नुहुन्थ्यो, हो हजुर।
राम्रो सृजना गर्ने राम्रा गीत सङ्गीतहरू चाहिँ चलेकै छन्, कमाउनु भएकै छ, राम्रै छ जस्तो लाग्छ मलाई।
अब एउटा गायकसँग कुराकानी गर्दै गर्दाखेरि, त्यहीमाथि यति धेरै चर्चित गायकसँग कुराकानी गर्दै गर्दाखेरि र नेपालमा म फेरि पनि केही गर्छु यो गीत सङ्गीतको क्षेत्रमा भनेर फर्किरहनु भएको गायकसँग बस्दै गर्दाखेरि एउटा मात्रै गीत सुनेर त नहोला। तपाईँले गाउनुभएकै गीतहरूमध्येबाट एउटा चर्चित गीत जुन तपाईँलाई गुनगुनाइरहन मन लाग्छ, त्यो गीत सुनाइदिनुहोस् न।
अवश्य। अब जोडिहाल्नुभयो होइन। म अब अहिले भर्खरै निक्लेको गीत चाहिँ म योभन्दा पछाडि गाउँला र योभन्दा अगाडि चाहिँ मैले 2020मा आदरणीय दाइ बसन्त सापकोटाको शब्द सङ्गीत रहेको गीत थियो, म सास बन्न पाएँ तिम्रो मुटुसम्म पुग्थेँ, तिम्रो खास बन्न पाएँ तिम्रै अँगालोमा हुन्थेँ।
पुग्थे, हजुर।
मलाई मनपर्ने गीत पनि हो होइन, त्यो गीत दुई लाइन गाउँछु।
हजुर, हुन्छ।
म सासु बन्न पाए तिम्रो मुटुसम्म पुग्थेँ, तिम्रो खास बन्न पाए तिम्रै अँगालोमा हुन्थेँ। रोजेको मैले तिमीलाई हो, साँचेको जोबन तिम्रै हो, गाँसौँ न पिरती जुनी जुनीको, गाँसौँ न पिरती जुनी जुनीको। म सासु बन्न पाए तिम्रो मुटुसम्म पुग्थेँ, तिम्रो खास बन्न पाए तिम्रै अँगालोमा हुन्थेँ। Thank you.
वाउ, साह्रै राम्रो। तपाईँले भर्खरै मात्र नयाँ गीत पनि गाउनुभएको छ, त्यसमा आफैले मोडलिङ पनि गर्नुभएको छ, अभिनय पनि गर्नुभएको छ।
हजुर हो, अभिनय पनि गरेको छु। हजुर हजुर,
त्यसमा चाहिँ अलिक केही फरक प्रस्तुति देख्न सकिन्छ? त्यो गीतमा केही फरक पना पाउन सकिन्छ?
अवश्य पनि सङ्गीताजी, हामीले धेरै मिहिनेत गरेका थियौँ होइन, गरेका छौँ यो गीतमा। अडियोमा पनि हामीले धेरै मिहिनेत गरेका छौँ, अलिकति फरक बनाउने कोसिस गरेका छौँ र प्लस भिडियोमा पनि हामीले धेरै मिहिनेत गरेका छौँ, जसमा मलाई चाहिँ केकीजीले चाहिँ साथ दिनुभएको छ।
यो गीतको शब्द सङ्गीत चाहिँ शब्द चाहिँ प्रबल विष्ट सरको छ होइन, जो आफैमा एउटा राम्रो गीतकार हो। र अब सङ्गीतमा एसडी योगी, उहाँका गीतहरू त सबैलाई थाहा छँदैछ होइन, उहाँले पनि धेरै सङ्गीतमा मेहनत गर्नुभएको छ र प्लस भिडियोमा निकेश खड्काले चाहिँ निर्देशन गर्नुभएको छ। ओभरअल हामीले नयाँ बनाउने कोसिस गरेका छौँ। यो टोटली एकदम चाहिँ स्टोरी बेसमा छ, धरती र जुनको कहानी।
खास के हो यो कहानी?
अब यसमा यस्तो छ, गरिब र धनी बिचको कहानी होइन, जस कसैको जीवनसँग मेल खान पनि सक्छ होइन, एउटा संयोग हो हाम्रो लागि चाहिँ। अब यो धनी र गरिबको कारणले गर्दाखेरि पनि एकदम अब धेरै माया गर्ने जोडीहरू छुट्नु भएको हुन्छ होइन। त्यही कथावस्तुलाई अलिकति स्टोरी बेसमा चाहिँ हामीले चाहिँ लिएर गएका छौँ, धेरै मेहनत गरेका छौँ, अलिकति फरक छ। म सबैलाई चाहिँ दर्शक श्रोताहरूलाई एकपल्ट विनम्र अनुरोध गर्न चाहन्छु, धरती र जुनको कहानीलाई एकपल्ट हेरिदिनु होला, माया गरिदिनु होला।
त्यो गीत सुनाउन अलिकति सुन्न मिल्छ?
अवश्य पनि। यस्तो छ, सिन्दुर बेच्ने एउटा हुन्छ, सिउँदो भर्ने अर्कै हुन्छ, चोट दिन्छन् साथ हुनेले, माया गर्ने अर्कै हुन्छ, बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बरु मलाई गाह्रो हुँदा साथ दिने अर्कै हुन्छ जहिले, बरु मलाई गाह्रो हुँदा साथ दिने अर्कै हुन्छ जहिले। यस्तो छ।
दर्शक श्रोताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाको अपेक्षा राख्नु भएको छ यो जुन थोरै धरती र यो जुनको जुन तपाईँको पछिल्लो अब आउन लागेको प्रोजेक्टको बारेमा चाहिँ?
यो धरती र जुन अस्ति भर्खर रिलिज भइसकेको छ सङ्गीताजी, हजुर रिलिज भइसकेको छ।
ए रिलिज भई हजुर, कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
मैले मेरो जन्मदिनको अवसर पारेर चाहिँ यो गीत चाहिँ दर्शक श्रोतामाझ एउटा चाहिँ जन्मदिनको अवसर पारेर चाहिँ निकालेको थिएँ। एकदमै राम्रो छ टु बी अनेस्ट। अहिले युट्युबमा पनि राम्रो चाहिँ भ्युजहरू छ होइन। अब भ्युजलाई मात्रै पनि फोकस नगरौँ सङ्गीताजी होइन, यो एउटा सङ्गीत अब भित्र चाहिँ रहेर एउटा चाहिँ लामो समय चाहिँ सङ्गीतमै लागिराख्नुभएका अग्रज व्यक्तित्वहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया आइरहेछ होइन। अनि त्यत्तिकै साथ सपोर्ट पनि छ होइन। युट्युबमा कमेन्ट्सहरू 100% पोजिटिभ कमेन्ट्सहरू छ होइन, एकदमै राम्रो छ। हामी सम्पूर्ण टिम अडियो भिडियो एकदम सन्तुष्ट छौँ र भर्खरै रिलिज भएको छ, आज 5 दिन जस्तो भयो होला, 6 दिन भयो कि ठ्याक्कै बिर्सेँ, जेठ 11 गते रिलिज भयो। अझ अब नयाँ नै छ गीत होइन, भर्खर बजारमा छ र अझ धेरै माया पाउने साथ पाउने हामीले सबैले टिमले चाहिँ अपेक्षा राखेका छौँ।
जे होस् राम्रो भएको छ, त्यसबाट प्रतिक्रियाहरू पनि राम्रो नै आइरहेको छ भनेर त्यसमा सन्तुष्ट हुनुहुन्छ।
एकदमै छौँ, सम्पूर्ण टिम छौँ। हजुर
अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छन् त अब तपाईँको?
अब अहिले नै म ठ्याक्कै अब यो यही नै गर्छु भन्ने चाहिँ अब सोचिसकेको छैन, किन मेरो यो बसाइ एकदमै छोटो भयो सङ्गीताजी, 2 हप्ताको बसाइमा आएको थिएँ म नेपाल होइन। मलाई यही प्रोजेक्ट गर्नलाई चाहिँ अलि समय अझ त्यति राम्रोसँग चाहिँ मैले समय दिनु पनि पाएन अरू अन्त होइन, अब प्रमोसनका कामहरू थिए र प्लस अब यो छोटो बसाइमा आफ्नो एउटा पारिवारिक भेटघाट थिए, साथीभाइसँग थिएँ होइन, सबैलाई समेट्न त सकिएन होइन। र प्रोजेक्टको बारेमा सोची चाहिँ अब राखेको छु होइन। अब अर्को पक्कै पनि अर्को भिजिटमा एउटा राम्रो फेरि अर्को केही न केही लिएर चाहिँ पक्कै पनि आउँछु, तर यही भन्ने चाहिँ अहिले ठ्याक्कै म भन्न सक्ने अवस्थामा छैन।
सक्ने अवस्था छैन।
तर म नेपाल आउँदा केही न केही चाहिँ म मेरा नेपाली दर्शक श्रोताहरूलाई केही न केही लिएर आउँछु, फेरि आउँछु अवश्य पनि
कोसेली लिएर आउनुहुन्छ, चक्लेटहरू होइन, तपाईँ गीत र सङ्गीतलाई लिएर आउनुहुन्छ, आफ्नो अभिनयलाई लिएर आउनुहुनेछ होइन।
नेपाली गीत सङ्गीत आउँछु, अवश्य पनि आउँछु।
अब कुनै तपाईँ यदि राम्रो अपर्च्युनिटी आयो, राम्रो खालको स्क्रिप्ट आयो भनेदेखि चाहिँ मुभीतिर डेब्यू गर्ने सोच छ कि छैन, या आफैले बनाउने सोच छ कि छैन?
अब बरु प्रोडक्सनतिर चाहिँ सोच्न सकिन्छ सङ्गीताजी होइन। अब मलाई त्यो सानैबाट सबैले भन्नुहुन्छ होइन, अब गर्न सकिन्छ त अब होइन, कोसिस गऱ्यो भने के छ भन्नुहुन्छ। तर निकेशजीले पनि अस्ति राम्रो चाहिँ मलाई भन्नुभयो, नरेशजी तपाईँ ए केही सोच्नुपर्छ है भन्नु चाहिँ भएको थियो होइन, टु बी अनेस्ट। तर मैले चाहिँ त्यो ठ्याक्कै मेरो मनमा अब मैले किन झुट बोल्नु होइन, मलाई त्यो हिरो बनिहाल्छु होइन, मुभीमा म अब डेब्यु गर्छु आउँछु भन्ने सोच चाहिँ छैन। तर धेरै वर्ष अगाडि एउटा हाम्रो दाङमै बनेको चलचित्र 2 दिनको जिन्दगी भन्ने थियो, त्यसमा अभिनय चाहिँ गरेको थिएँ सङ्गीताजी। तर त्यो एउटा लोकल मुभी भावनाले चाहिँ अब त्यो आएन होइन, सोच्या छैन।
हजुर।
तर भोलि अब मैले गर्न सक्छु, यो मान्छेले चाहिँ मुभीमा पनि काम गर्न सक्छ भन्ने मेरो अभिनय चलचित्र क्षेत्रलाई पनि आवश्यक परेको खण्डमा र त्यो किसिमको चाहिँ माहौल बन्यो भने विधा एउटै हो, अभिनय नै हो होइन, नगर्न सकिएला भन्न सकिँदैन होइन, तर सोचि नै हालेको छैन। बरु मलाई रहर चाहिँ छ, मुभी बनाउने चाहिँ रहर छ। हेरौँ भोलि गएर समयले साथ दियो भने
चाँडै नै नरेश रेग्मी निर्मित एउटा मुभी नेपाली मार्केटमा आउने सम्भावना छ।
त्यो माहौल जुटे चाहिँ धेरै चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि जुर्छ, त्यो जुराउने आफैले हो, तपाईँले जुराउनु हुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। म तपाईँलाई केही प्रश्नहरू गर्नेछु, त्यसको एकदम अनेस्ट भएर एन्सर दिनुहोला।
स्योर।
तपाईँ बाहिर बस्दै गर्दाखेरि नेपालको सबैभन्दा धेरै मिस हुने कुरा चाहिँ के हो?
अब धेरै कुराहरू छन् सङ्गीताजी, ठ्याक्कै यही भनेर चाहिँ अब के चिजलाई फोकस गरेर मैले भनौँ होइन। अब यहाँको आफ्नोपन, नेपालीपन मनपर्छ मलाई, मिस हुन्छ हरेक कुरा।
मिस हुन्छ।
अब आफै बुझ्नु होइन मिलाएर कि त्यो मलाई नेपालीपन आफ्नो एउटा त्यो नेपालीपन मिस हुन्छ
त्यो त्यही अनुसारको त्यहाँ पनि बनाउने प्रयास गर्नुभएको होला।
एकदम।
नेपालको राजनीतिलाई बाहिर बसेर हेर्दाखेरि चाहिँ कसरी चित्रण गरिन्छ, कसरी देखिन्छ त्यहाँको नेपालको राजनीति माहौल?
मलाई यो अलिकति मन नपर्ने विषय हो राजनीतिक होइन। बाहिर हेर्दा लाग्छ अब विभिन्न किसिमका यो त्यो, मलाई लाग्छ राजनीतिक अब राजनीतिकमै सीमित नहोस् होइन, देश र जनताका लागि चाहिँ विशुद्ध राजनीतिक बनोस् भन्ने एउटा मनमा चाहिँ छ।
छ। तपाईँले नेपालमा रहेर पनि काम गर्नुभयो, बाहिर विदेशमा बसेर पनि काम गर्नुभयो, अझै पनि गीत सङ्गीतको क्षेत्रमा रहेर काम गरि नै राख्नु भएको छ।
हजुर हजुर।
दर्शक श्रोताहरूको लागि केही नयाँ प्रस्तुतिहरू दिउँ, केही अभिनयहरू गरेर देखाउँ भन्नेतिर लागि नै राख्नु भएको छ। यति हुँदाहुँदै पनि तपाईँले भोगेका भोगाईहरूलाई लिएर भन्नुपर्दाखेरि चाहिँ जिन्दगी भनेको के रहेछ यहाँको भोगाईमा?
जिन्दगी भनेको एउटा चाहिँ अब सुख अनि दुःखको एउटा चाहिँ मेल हो जस्तो मलाई लाग्छ, सङ्घर्ष हो। अब जिन्दगीको बारेमा त कसरी वर्णन गर्न सकिन्छ र होइन, एडजस्टमेन्ट हो। Life is all about adjustment जस्तो लाग्छ मलाई मेरो भोगाइमा चाहिँ।
जस एडजस्ट गरेर भइरहेको छ।
एडजस्ट गरेर जस्तोसुकै परिस्थितिमा पनि जीवनलाई चाहिँ एडजस्ट गर्नु पर्दो रहेछ।
तपाईँले जिन्दगीमा भुल्नै नसक्ने कुनै तिनवटा कुरा भन्नु पर्यो भनेदेखि चाहिँ के के कुरालाई भन्नुहुन्छ जुन तपाईँलाई कसै गरेर पनि भुल्न सकिराख्नु भएको छैन, भुल्न दिइरहेको छैन?
धेरै कुरा छन् सङ्गीताजी।
तिनवटा मात्रै भन्नुहोस्।
अब यसलाई चाहिँ जिन्दगीमा भुल्नै नसक्ने कुराहरू भनेको चाहिँ अब मेरो आफ्नो देश होइन, बाहिर बस्दाखेरिको सिनारीमा भन्नुपर्दाखेरि चाहिँ बोल्न नसकिने मेरो परिवार होइन, आफन्ती, अनि मेरो क्षेत्र, साङ्गीतिक क्षेत्र।
साङ्गीतिक क्षेत्र दुईटा भयो, परिवार देशलाई एक ठाउँ एउटामा लिउँ, हजुरको साङ्गीतिक क्षेत्र एउटा, एउटा
हजुर। अब त्यही नै होला, मेरो परिवारलाई छुट्टै राखौँ, देशलाई चाहिँ एकातिर राखौँ होइन, र अनि मेरो क्षेत्रलाई मिलाएर राखिदियो।
मिलाएर राखिदिनु पर्ने भयो। हजुर, जाँदा जाँदै कुनै एउटा गीत गाउन चाहनुहुन्छ?
मैले सायद 3वटा गीत गाइसकेँ होला जस्तो लाग्यो मलाई।
हजुर।
आजलाई यति नै गरौँ कि गीत चाहिँ।
तपाईँसँग भएको अन्य कुनै हिडन ट्यालेन्ट?
मसँग त्यस्तो अब हिडन ट्यालेन्ट मैले एक्स्ट्रा त्यस्तो अब अभिनयमा चाहिँ त्यही अभिनय हो, गीत गाएँ, म्युजिक भिडियो निर्देशन पनि गर्थेँ मैले। अरू त्यस्तो अब क्यारिकेचरहरू मैले गर्दिनँ, त्यस्तो खासै हिडन ट्यालेन्ट छैन।
केही छैन।
मैले एकदम क्लियर मैले जे छ त्यो मैले मेरा दर्शक श्रोताहरूलाई सबैलाई देखाइसकेको छु।
हजुर, हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपालको लागि नेपाललाई नभुल्नुहोला, नेपालका श्रोता दर्शकहरूलाई केही नयाँ प्रस्तुतिहरू, तपाईँले गाउनुभएका गीतहरू अझ लिएर नेपालमै आउने प्रयास गर्नुहोला, त्यसको यहाँलाई शुभकामना छ। र यहाँसम्म आएर आफ्नो समय दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि thank you so much सङ्गीताजी, हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र प्राइम टाइम्स टेलिभिजन सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद र दर्शक श्रोताहरूलाई अहिलेसम्म हाम्रा तिता मिठा मेरा कुराहरू सुनिदिनु भयो त्यसको लागि धन्यवाद र मेरा गीत सङ्गीत र समग्र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। Thank you so much.
पक्कै पनि दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ नेपालको साङ्गीतिक माहौल र कलाकारहरू किन विदेशिन बाध्य भइरहेका छन्, कलाकारहरूले किन नेपालमा यसै क्षेत्रमा लागेर आफ्नो भविष्य देख्न नसकेका हुन् या के हो लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।